Banglisha Online Post, www.banglisha.com।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, केही राख्न खोज्नु भएको छ केही कुरा? मान्य सदस्य लक्ष्मण लाल।
सभामुख महोदय, नेपालको संविधान हामी बनायौँ, उत्कृष्ट पनि भन्यौँ, हाम्रो असन्तोष त आफ्नो ठाउँमा छँदैछ, तर भएको संविधान पनि पालना हुँदैन भने कस्तो सरकार होला, कस्तो आयोगहरू होला यो देशको? सम्माननीय सभामुख महोदय, न्याय परिषदले न्याय परिषद ऐनको वास्ता गर्दैन। अहिलेसम्म निकालेकोमा कहीँ समानुपातिक समावेशी छैन, जबकि ऐनमै समानुपातिक समावेशी लेखिराखेको छ। मन्त्री परिषदले राजदूतहरूको नियुक्ति गर्छ, समानुपातिक समावेशी हुँदैन। संवैधानिक परिषदले नियुक्ति गर्छ विभिन्न आयोगको, समानुपातिक समावेशी हुँदैन। अहिले त 9000 भन्दा बढी सिट लोकसेवा आयोगले निकालिराखेको छ। लोकसेवा आयोगले पनि अब नमान्ने यो संविधानलाई, जुन मधेसी, जनजाति, मुस्लिम, थारू आदिलाई जुन दिइराखेको छ समानुपातिक समावेशी, 9000को निकाल्दाको अवस्थामा पनि दिएन। अब यो संविधान कसले मान्ने? आयोगले नमान्ने, सरकारले नमान्ने, न्याय परिषदले पनि नमान्ने हो भने कसले मान्ने यो संविधान? यदि सरकारले नै मान्दैन, संवैधानिक आयोगले नै संविधान मान्दैन भने जनताले मात्रै मान्ने यो संविधान? जनतालाई जबरजस्ती मनाउन मात्रै बन्या हो यो संविधान? यो लोकसेवा आयोगले यस किसिमको जुन निकालेको छ, त्यसमा व्यापक विरोध सर्वत्र भइराखेको रहेछ र यत्रो विरोध हुँदा हुँदाखेरि पनि मैले निकालेको ठिक छ भन्न पाइन्छ? के उसले संविधान हेर्न पाइँदैन? दोस्रो कुरो के रहेछ भने हामीले कर्मचारी नियुक्ति केवल सङ्घको मात्रै होइन, प्रदेशलाई पनि अधिकार दिएका छौँ। प्रदेशमा पनि लोकसेवा आयोग रहन्छ, प्रदेशले नियुक्ति गर्छ आफ्नो र स्थानीय निकायको। तर अहिले प्रदेशलाई व्यवस्था गरिकन, स्थानीय तहलाई व्यवस्था गरिकन लोकसेवा आयोग जुन केन्द्रमा रहेछ, सङ्घीय कर्मचारीको मात्रै नियुक्ति गर्नुपर्नेमा अहिले समग्र देशको उसले निकालेको छ नियुक्तिको लागि। के त्यो पाइन्छ? त्यो व्यवस्था संवैधानिक व्यवस्था हो? त्यसकारणले सभामुख महोदय, म निवेदन गर्छु, यस्तो कुरामा अविलम्ब जुन संविधान कानुनमा व्यवस्था छ त्यसका पालन होस्। यदि यो पालन भएन, सबै कुरोमा आन्दोलन गर, आन्दोलनैबाट व्यवस्थित हुन्छ यदि भन्ठानेको छ भने सरकारले त आन्दोलनबाट पनि हामी पछि हट्दैनौँ। हिजोदेखि आन्दोलन विद्यार्थीहरूको सुरु भएको छ। यदि यसमा परिवर्तन भएन भने यो आन्दोलन अगाडि पनि बढ्छ। सभामुख महोदय, अन्तमा म के भन्न चाहन्छु भने गिरीशचन्द्र लालको आयोगको निवेदन कहाँ गयो? प्रतिवेदन कसले खोजिदिने हो? किन आएको हो? पटक पटक सभामुखको निर्देशन किन पालन नभएको हो? सरकारले अविलम्ब जवाब दियोस्, नभए यो संसद बजेट सेसन हामी मान्दैनौँ। यो सेसन फेरि अवरोध गर्नुपर्ने अवस्था स्थिति सिर्जना हुन्छ। धन्यवाद।